हामीलाई त्यहाँ खिरको अफर आयो है गाइस हामीलाई। यहाँ अब यो खोलो छ, यस्तो खोलै खोला हिँड्नुपर्छ। बाटामा आएपछि भेटौँला। प्योर भ्लगर जस्तै गर्नु पऱ्यो क्या अब त, अलिअलि होइन। अरू त जानी जानी लोट्छन् कि क्यारे लोट्छन्, खोइ मलाई त लोट्न नि आउन, भ्लग बनायो बेला होइन, भाइरल भइहाल्छन् लोटेर, 4 दिन भाइरलमा चल्छन्, सकियो अनि लाइफ। हँ बरु तँ लोट्यो दिस त्यो बेला बनाउन पाएको भए आहा यसरी लडेँ म भन्ने हुन्थ्यो होला। हँ घुँडाले मोबाइलकै कुरा हेर्छस् कि तैँले? सुन्न, हे तेरो टाउको तल आएर ठोकिन लागिसकेको थियो नै, हावा कुरा गर्छ फेरि। पाइन्ट त तल गएर भिटेन भन्दा नि बढी भइसक्यो क्या म त, बुझिस्? भिटेनले लायो भन्दा नि बढी भइसकेँ। ल गाइस अहिले अब एकछिनमा हामी बाटोमा गएपछि एकछिन भेट्छौँ, अनि त्यसपछि हामी खोला नुहाउन जाने कुरो हो दाइ,
जाने हो नि भाइ, जाने हो।
जाने हो। ल त नि अब खोला नुहाउन जाने भन्नु दाइले, नुहाउन गइन्छ हामी। ल दाइ फाइनल्ली हामी हाम्रो गाउँको मेन हाइवेमा आइयो है।
हाम्रो हाइवेमा निस्क्यौँ।
यत्रो जङ्गल नागेर
माथि स्कुल छ त, देखिन्न भन्नु।
माथि स्कुल छ, मैले पढेको स्कुल, तर देखिन्न।
ए मैले होइन, हामी तिनजना भन्नु।
हामी तिनैजनाले, म त बिर्सेको सरी, हामी तिनैजनाले पढेको स्कुल उहाँ हल्ला गरिराखन् केटाहरू। आज फ्राइडे, यिनीहरूले ह्याप्पी फ्राइडे मनाइरह होला नै। ल गाइज औसलीको रुख, अब औसली त सकिने बेला भयो, सकिसक्यो गाइज। पर्खी त गाइज, मेरो त चप्पलले धोका दिन्छ क्या यहाँ गेग्रेटाले पुरा। हाम्रो बुवाहरू यतै जानु होला है बाख्रा लिएर, तल खान कि यता अस्ति नै बाघ आएर यता लानुहुन्थ्यो क्या अरे।
कहाँ तल लाग्यो अरे? त्यहाँ कोलको डाँडा मुनि 20 किलो बोको लतारेको नि तल फुत्काइयो।
स्कुल आएको हो
त्यो 20 किलो 1 किलो बोको फुस्कियो त नि।
ए, त्यो बाँच्यो क्या र?
बाँच्यो 3-4 दिन, 3-4 दिनपछि हामीले बचाइयो। गाउँमा आइयो चाहिँ गाइस मान्छे देखिन होला, मान्छे देखिन होला।
गाउँमा आइएछ गाइज।
हाम्रो गाउँको कति 84 आइसकेको हजुरआमा।
मामी दर्शन दर्शन
हजुरआमा
भाग्यमानी भयो, भाग्यमानी भयो।
भ्लग बनाएको क्या मैले।
ए हो।
ए
अनि खिर खाएर जाउँ लागेको छैनौ?
खिर के थियो र? जाम त नि गाइज, हामीलाई खिरको अफर आयो।
गाइस हामीलाई त खिरको अफर आयो।
काँक्रा आउनुभयो?
हजुरआमा दर्शन दर्शन चिन्नु भयो?
चिन्नुहुन्न, मान्छे चिन्नुहुन्न।
चिन्नु क्या न?
कति वर्ष हुनुभयो आन्टी? 90 वर्ष।
ए हजुरआमा 90 वर्ष हुनुभयो, 84 गरिसक्नु भएको हजुरआमाले होइन। ल जाम हिँड्नु, कहाँ कहाँ जानु त नि, हिँड्न नसकी नसकी नि हिँड्नुहुन्छ।
के गर्ने त नि,
भिडियो खिचेको का?
हिँड्नुहोस् घर घर,
ल हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस् त, थकै लाउनु न हिँड्दा,
किन लाउँदैन?
फेरि हिँड्न चाहिँ मन लगाइराख्छ। हजुरआमा हिँड्न त मन लगाइराख्छ, थकै लाग्यो नि
थकाइ लाग्छ नि बा,
त। जाम यता यता घर जाम,
पर जाने हो के अरे, कसरी हो यो चिप्लो छ फेरि।
सिँढीबाट हिँड्नुहुन्छ? ल आउनु त नि। तपाईँ आउँदै गर्नुहुन्छ कि
लौ त्यता जानुहोस्, म यता आउँछु।
यताबाट आउनुहुन्छ? राम्ररी आउनु है। ल हामीलाई त्यहाँ खिरको अफर आयो है गाइस हामीलाई। यस्तो हो कि गाउँमा भनेको यस्तो रमाइलो हुन्छ,
अब पहिला मुही खाइन्छ यहाँ, मुही आउँछ।
गाउँ भनेको यही हो कि त है, फन।
टोकमा त जति
जति छ त नि।
आन्टी, टोपा त त्यो त त्यसो फाल्ने होइन क्या उसले।
ए यहाँ त ठुलोले फिल्टर सिल्टर सब सेट गर्नु। मकै यहाँ असिना ठुलो पऱ्यो क्या खाने हो।
मै खाने हो कि होइन हौ? अनि त यी मै खानलाई यो
हाम्रा भन्दा यता पऱ्यो नि भाइ।
मकैको पात त पुरै लछारेछ त। ल
अलि खाप नखा सरोरा देखाइदिए थुक्नेले पनि
कसलाई? ए अँ प्योर अर्ग्यानिक ठुली मामीले हामीलाई
मैले छु नि
दिनु। अनि कहाँ यस्तो कहाँ पाइन्छ त नि?
पाइन्न, हामीले पाल्ने बेलासम्म पाइन्छ क्या त, त्यहाँपछि अब तिमीहरूले दुहुनु छ नि,
भैँस दुहुन छ, भैँस दुहुन छैन।
बेला हामीलाई सम्झिनु होइन।
सम्झिने छैन, अब दिने छैन, ल्याएन एक मुठी मै भन्दा किन्न त कुर्ने होला।
मै भयो त भने घर बेचेर लिएर आउँला नि, कस्तो के भनेको भनेको।
अब तपाईँ त्यो सीमा घाँस काट्न जाँदा भेटिने हो, अहिले पछि भेटिन्न।
घर त आफै ल्याउन भने खाइन्छ बाख्रा, घर नभए त किन्न त पुग्छ कि मर्नै पर्यो।
ओ हजुर जान्छ जान्छ,
जानुहुन्छ?
म लिएर आउँछु।
हिँड्न सक्नुहुन्न क्या?
आउनुहुन्छ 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 क्या
अगाडि
ए होइन, आ भन्नु के
बिस्तारै आ भन्नु नि भने बिस्तारै आउनुहुन्छ। अघि ल ल पिय भयो।
धुल भयो भयो भयो। वासिङ मेसिनले त काम गर्छ होला के अरे? ठुला बा कहाँ जानु त नि? आमा उहाँ जानु र जानुभएको पछि
कारण
है।
उता पुग्नुहुन्छ, यता खोलातिर जानुहुन्छ,
ल ब्रो ल्याउनु चप्पल ल्याउनु, म समाइदिन्छु ल।
जाति कुन्डा अहिले
हिँड्नु
अहिले खाने बेला त मलाई कति मोबाइल त्यसरी नि।
नपाइयो
मलाई यो यी साधन यहाँ एकदम सडक विभागबाटै ल्याए जस्तो साधन देखिन्छन्, तर होइन बाटो नै बनाउन आए जस्तो देखिछन्। ल दाइ, ल दाइ केही भनिदिनु त यो।
तर बिग्रेर यहाँ पार गर्न ल्याएर छन्, बिग्रेर पार गर्न ल्याएका हुन्, बनाउन आएका हुन् त।
12 वर्ष के रे दाइ, 12 वर्ष
12 वर्ष कोही आएको मैराडीलाई ज्वरो आएको भने जस्तो त्यस्तै भइरहेको छ यहाँ।
उयार कमरमा
अँ त नि बल्ल बल्ल लाउनु भन्दा भन्दै घाम आएको, यहाँ आएर ज्वरो आएको भयो, यहाँ क्या छ काम छैन, यहाँ आएर बिग्रनु पऱ्यो।
ल
के भन्नु
त्यही पनि धेरै होइन के, यति बाढी छैन का।
भन्ने शब्दै छैन क्या
मान्छेको चिनेर ठाउँ चिनेरै यिनीहरू कहाँ आएर त यस्तो काम त गर्न हुन्न।
भन्न त। पुरै गाडेर कुलो कुलो गर्न उतालिन्छ।
ल ल यत्रो कामै गर्न लाए जसरी क्या, हेर्नु न त्यहाँ सामान बोक्ने भनेर
ट्र्याक्टर पनि छ, टिप्पर पनि छ। आएर बिहान बाटो आफै निस्किने बाटो बनायो।
आफू निस्किने बनाए
बिहान यहाँका बाटो थियो र हिजो मैले यहाँ यो चौकपुरी यहाँबाट खुट्टा गोठेर यसरी लिकेलिक लिएर गएँ।
यहाँ छन् के अरे लिएर आगि जस्तो भयो कि
के ल्याउने हो।
बनाउनु
ल हाम्रो यो बाटो छिटै बनोस्, कुलो छिटै बनोस्। हामी
गीत राख्ने बेला भइसक्यो है।
कति 2 करोड कति लाख परेको छ भन्नु।
पर हामी यो बाटोमा अब म तपाईँलाई अर्कोचोटि यो बाटो पिचमा हिँडेको देखाउँछु। यो बाटो पिचको लागि पैसा परिरह।
अर्को वर्ष यही महिनामा
अर्को वर्ष यही महिनामा हामी हिउँ पिच